मिरिक युवा आवासमा गोर्खा जनमुक्ति मोर्चा 23 नम्बर समष्टि सेउ गोपालधारा ओकाइटी लोकसभा चुनाव समिति 2019 को महत्त्वपूर्ण सभा सम्पन्न भयो र उक्त सभाका सभाध्यक्ष हाम्रा केन्द्रीय समिति अध्यक्ष फुबी राईज्यू हुनुहुन्थ्यो। साथै मिरिक महकुमाका सम्पूर्ण प्रतिनिधि, युवा मोर्चा लगायत हाम्रो 23 नम्बर समष्टि अन्तर्गत विभिन्न बुथ र ती बुथभित्र पर्ने सम्पूर्ण शाखा प्रशाखाहरूलाई लिएर आज हामीले केन्द्रीय समितिको निर्देशअनुसार आगामी चुनावको निम्ति कतिपय रणनीतिहरू तयार गरेका छौँ र विशेष रूपले आज हामीले प्रत्येक बुथलाई, प्रत्येक शाखा प्रशाखालाई यहाँ डाकेर बुथ लेभल कमिटी आगामी 16 मार्चभित्रमा बनाउने एउटा निर्देश जारी गरेका छौँ। साथै हाम्रा पोलिङ एजेन्टहरू पनि तयार हुनुहुन्छ उक्त समयभित्र। र यो चुनावी माहौलमा आज हामी किन कम्मर कसिरहेका छौँ भने विगतको दिनहरूमा विमल गुरुङको गलत नेतृत्व र त्यसको प्रमाण आज आएर एसएस आलुवालियाको गोर्खा विरोधी बयान र यो सबैले हामीले के भान भयो भने विगतको दिनहरूमा हामीले जित्नु त जित्यौँ तर जितेर पनि हारेका रहेछौँ र यसपालि हामीले एउटा असली रूपमा जितेर अगाडि बढ्नुपर्छ। जसरी बङ्गालका मुख्यमन्त्री महोदयले गोर्खाहरूको राष्ट्र चिनारी र सुरक्षाको निम्ति म पहल गर्नेछु भनेर दार्जिलिङको चौरस्तामा आएर जुन भन्नुभयो, अब उहाँको मन जित्नको निम्ति र।